पुलिसलाई डिस किन हान्ने?
अब पुलिसलाई चाहिँ के भन्दाखेरि अब म आफै अँ दाइ भनेर त जाँदैन नि त। जस्तै मैले लाइफ साइफ आएँ, ए म दाइले मैले त्यो भन्नु खोजेँ होइन क्या दाइ, त मिसअन्डरस्ट्यान्डिङ भइरहेछ क्या त्यहाँनिर। खासमा चाहिँ रियल यत्रो चाहिँ यही हो क्या।
के भएको थियो त्यतिखेर? के भएको थियो?
मैले भन्न खोजेको चाहिँ यस्तो कि अब अहिले टुपाकले जस्तो ऱ्याप कसैले हान्दैन क्या दाइ।
What's up guys, welcome back to my channel which is fire. ल गाइस, अस्तिदेखि हामीले कुरिरहेको पडकास्ट कहिले आउला कहिले आउला होइन आइसक्यो यहाँ पुरै हाम्रो सञ्जय दाईसँग होइन पुरै भिटेन ब्रदर। अब अस्ति भर्खर हामीले सञ्जय दाईको त्यो एक्सप्रेस भन्ने सेगमेन्ट हेरेको थियो नि गाइस होइन, त्यसपछि चाहिँ होइन अब कहिले आउला होइन भिटेनसँगको एपिसोड आउनै पर्यो भनेर होइन कुरेर बसिरहेको थिएँ म चाहिँ है। फ्याक्ट आइसकेको छ गाइस यहाँ। अब आएपछि होइन म बसेर हेरेँ गाइस है, सबै हेरेँ, यस्तो बबाल यार। भिटेन ब्रदरले कन्ट्रोभर्सीदेखि लिएर सबै कुरा गरे क्या, म्युजिक कहिले आउने के आउने होइन सबै खुलेर भने है। यस्तो बबाल छ कि यो पडकास्ट सबैले अब हेर्नु भएको छैन भने पहिला गएर त्यहाँ हेरिहाल्नु है। म पुरै लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु फुल पडकास्टको होइन, लिङ्क क्लिक गरेर त्यहाँ टक्क हेर्नु है। अनि म पुरै सञ्जय दाईको च्यानल पनि राखिदिन्छु। यस्तो बबाल बबाल कन्टेन्ट आउँछ यार दाईकोमा। अस्तिबाटै हामीले हेऱ्यो भने गाइस होइन कति नयाँ नयाँ आर्टिस्टहरू है आउने। अब चाहिँ मलाई होइन सञ्जय दाईको पडकास्टमा को चाहियो भन्नु न, लाउरे दाई आउनु पर्यो कि यार। लाउरे दाई आएपछि त पुरै छुर्रा रमाइलो हुन्छ नि यार। भिटेन ब्रदरले पनि कुरा गरिरहेको थियो लाउरे दाईको होइन, पुरै सञ्जय दाईले पनि कुरा गरिरहेको थियो, साथी हो अरे होइन। अब यहाँ पुरै ल्याउनु परेन भने इन्टरभ्यूमा यार। तर गाइस होइन भिटेन ब्रदरले होइन के के कुरा गरेको थियो नि सबै होइन, त्यसको म रिभ्यू दिइहाल्छु तपाईँलाई यहाँ। त्यही भएर ढिला नगरिकन भिडियो सुरु गरिहाल्नु न। तपाईँ रेडी भइसक्यो होइन, let's go.
कहिले काहीँ आफ्नो पुरानो साथीभाइहरू सोध्छु कि मैले यमै भयो हुन्छ नि होइन, यसो सोच्दाखेरि केले सतायो होला, के भएको थियो होला जिन्दगीमा।
पहिला सुरु गाइस होइन हाम्रो सञ्जय दाईले होइन क्वेसनहरू चाहिँ यस्तो बबाल बबाल ल्याउने है, ट्रान्जिसनहरू त्यो बिच बिचमा हुन्छ नि यस्तो बबाल गर्ने क्या मान्छे होइन, यो पुरै पडकास्टै गर्न जन्मेको दाई। अब हामीलाई थाहा छ नि पहिलेदेखि होइन सञ्जय दाईले कस्तो कस्तो कामहरू गरेका छन्। अब थाहा छैन भने त तिमीहरूले सञ्जय दाईले चिनेको छैनौ नि, आरजेदेखि लिएर भिजेदेखि लिएर सबै गरे भने दाईले स्वरै क्या खतरा छ क्या दाईको है। तर यो पडकास्टमा चाहिँ होइन सञ्जय दाईले कस्तो मजाले कुराहरू खोल्न लगाइदिने क्या, आर्टिस्टहरू क्या कम्फोर्टेबल बनाइदिने है, अनि आर्टिस्टहरूले जे जे मनमा छ नि सबै भनिदिने क्या। त्यो चाहिँ होइन जहाँ पाए त्यहीँ पाइँदैन क्या। अब कति इन्टरभ्यूहरू देख्नु होला होइन, तर सञ्जय दाईको जस्तो इन्टरभ्यू पडकास्ट कसैको छैन कि, गएर हेर्नु अनि थाहा पाउनुहुन्छ मैले के भन्नु खोजेँ। अनि त्यसमाथि होइन फर्स्टमा सुरु हुनु साथ होइन के कुरा भयो भन्नु न गाइस, भिटेन ब्रदरले लाइभमा के के भनेको त्यो सबैलाई याद छ नि होइन, त्यो कन्ट्रोभर्सी त कहाँ बिर्सिनु भने हो, त्यही कुरा सुरु भयो होइन। फर्स्टमा चाहिँ कसरी के भयो होला होइन, किन चाहिँ होइन यम बुद्ध दाईले त्यस्तो गर्नुभयो होइन फर्स्टमा, किन चाहिँ होइन पुरै सुसाइड भयो नि त, हो त्यही कुरा गर्दै हुनुहुन्थ्यो होइन कसरी। अनि त्यसपछि लिडअप हुँदै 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 भिटेन ब्रदरले आफ्नो पनि होइन के भएको थियो कसो भएको थियो सबै भन्यो कि।
यस्तो मेरो हिसाबले पनि बुझ्दा जस हामी सबलाई पर्ने नै दाइलाई पऱ्यो, किनकि हामी सबजना एउटै मान्छे हो होइन, हामी सबजनाले सबै बुझ्छौँ क्या। रिस पनि सबैजनालाई उठ्छ, दाइले नै भनेछ नि कुनै कुन एउटा गीतमा चाहिँ रिस उठ्छ तर जिम्मेवारी बोक्छु म होइन, यस्तो यस्तो कुरा छ नि त। हो, सबलाई रिस पनि उठ्छ, जिम्मेवारी पनि बोक्छ, लोयल पनि हुन्छ मान्छेहरू होइन, सोझो पनि हुन्छ, हरामी पनि हुन्छ, सबै हुन्छ।
त्यो टपिकमा होइन भिटेन ब्रदरले आफ्नो बारेमा कसरी होइन त्यो रिलेट गर्नु खोजेको छ क्या। साँच्चै गाइस होइन यो इन्टरभ्यू हेरेपछि होइन भिटेन कस्तो खालको मान्छे हो भन्ने नै थाहा हुने के।
तपाईँ र म सँगै हिँडिरहेको छु रे, सपोज म वाइबी दाई भयो मेरो भ्यूमा है, अनि हामी सँगै हिँडिरहेको छौँ क्या 5 वर्षदेखिबाट। अब मैले तपाईँलाई म कस्तो छु भनेर मैले भनिराख्नु पर्दैन नि त, तपाईँले त मलाई। तर पनि त्यस्तो क्लोजनेसको एउटा रिलेसनमा पनि म यस्तो मान्छे हो भनेर एक्सप्लेन गर्नु पर्ने खालको सिचुएसन भनेको चाहिँ अर्को साथीहरूले बुझ्दै नबुझ्या हो कि टाइपको होइन।
हो गाइस, अब त्यो भिटेन ब्रदर त्यो एक्जाम्पल दिएको थियो नि, त्यो चाहिँ कडा लाग्यो क्या मलाई। अब कति मान्छेले हेट गर्यो होइन भिटेनलाई त्यो बेला, किनकि उसले त्यो होइन प्रेजेन्ट गरेको कुरा थियो नि होइन, त्यो कामै थिएन नि त। अनि उसले चाहिँ कसरी होइन उसले मान्छेहरूलाई भनिराख्नु पर्दैन किनकि ऊ कस्तो मान्छे हो, कस्तो क्यारेक्टरको मान्छे हो होइन, पुरै त्यो एक्सप्लेन गरिरहेको थियो। त्यो कुरा पनि होइन यसो त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि ठिकै हो कि यार। जसले चाहिँ चिनेको छ मान्छे भने होइन त्यसलाई अब एक्सप्लेन गरिराख्नु पर्दैन म कस्तो मान्छे हो भनेर होइन।
हो, मैले लाइभहरूमा आएर अस्ति अस्तितिर होइन मैले वाइल्ड मेरो लाइफको काण्ड अस्ति अस्ति होइन
त्यो त भयो गाइस होइन कसरी। अनि भिटेन ब्रदरले लाइभको आफ्नो काण्ड थियो नि होइन, पुरै यम बुद्ध दाईको भनेर पुरै कन्ट्रोभर्सी कति आएको थियो नि होइन, हो त्यो कुरा पनि गर्यो क्या भिटेन ब्रदरले फाइनली यार। किनकि पहिला चाहिँ हामीले सुनेको थिएनौँ काहीँ पनि होइन, इन्टरभ्यूमा गए पनि होइन उसले कुरा त्यो निकाल्दै निकाल्थेन कि, इग्नोर गरिदिन्थ्यो होइन। यहाँ चाहिँ आएर भन्यो कि ब्रोले, किनकि कम्फर्टेबल भयो होला नि त सञ्जय दाईसँग होइन। सञ्जय दाई यस्तो खतरा छन् कि किनकि होइन उहाँले होइन पुरै आर्टिस्टहरूलाई क्या कम्फर्टेबल बनाइदिने होइन, उनीहरूलाई आर्टिस्टहरूलाई जे बोल्नु मन छ नि त्यो बोल्न दिनुहुन्छ क्या फ्रीली। त्यस्तो मान्छेहरूको होइन पडकास्ट आएपछि अनि रमाइलो हुन्छ क्या।
मैले त्यस्तो नराम्रो हिसाबले होइन, एक्सप्लेनेसन मात्र थियो, सायद मैले बोल्न पाएन यसरी। मैले तपाईँले त्यो टाइममा मलाई यसरी पाएको भए मैले यसरी बोल्थेँ होला क्या, पोजिटिभ हिसाब मलाई सम्झाउने मसँग जस्तै अब त दाइ पनि त माइकमा हुनुहुन्छ नि त, के चित्त बुझेन भने भाइ यस्तो नि त, भाइ यो होइन यस्तो पनि होला नि त भन्ने मान्छे हुन्थ्यो होला नि त। कोही भएन नि त लाइभ हान्दा त, पुरै अगाडि मोबाइल छ, ए आफ्नै जोतमा बोल्या छ बोल्या छ बोल्या छ होइन, वाइल्ड त्यहाँबाट पनि गरेँ र कति कुराहरू अब यहीँ पनि अहिले पनि होइन हुन्छ नि निस्किरहेको हुन्छ क्या त्यस्तो, किनकि लाइफै दाइ मलाई त्यस्तै टच हानेको छ क्या हुन्छ नि।
आफ्नो
ल गाइज, अब त्यो कुरा सुन्दाखेरि चाहिँ होइन यसो विचार गर्दाखेरि हामीले लाइभमा हुँदाखेरि होइन कसरी कोही मान्छे रहन्छ क्या भिटेनले होइन, म जे मन लाग्छ त्यो मुखमा जे आयो त्यो बोल्थ्यो नि त होइन। कसरी उसले होइन अब त्यसपछि इन्टरभ्यू यो आएको भए होइन यसरी बोल्न पाउँथ्यो भनेर उसले पनि खिन्न लागिरहेको रहेछ क्या भित्र यार। यहाँबाट थाहा हुन्छ भिटेन कस्तो मान्छे हो भनेर क्या। उसले होइन जानी जानी अब त्यो गर्न खोज्या होइन रहेछ क्या, तर होइन उसको अगाडिको सर्कलहरू राम्रो हुनु पऱ्यो क्या, जसले चाहिँ होइन सम्झाउने, जसले चाहिँ नराम्रो गर्न लाग्छ भने होइन ए के गर्न ला भनेर होइन कल आउट गर्ने, सबै यस म्यान भन्थ्यो सर्कलमा, त्यो हुँदै भएन। जे कुरा पनि गराइन्छ नराम्रो काम पनि ए गर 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 भन्ने हुन्छ नि त होइन। हो त्यो सर्कल चाहिँ होइन चेन्ज गर्नु पऱ्यो क्या भिटेन ब्रदरले होइन। त्यो काण्डपछि उसले चेन्ज पनि गर्यो होला, किनकि अहिले होइन त्यस्तो केही पनि आएको छैन नि जे पाइ त्यो कुराहरू होइन। कसरी उसले प्रुभ गरिरहेको छ चेन्ज भएँ म भनेर के।
जस्तै मैले लाइफ साइफ आएँ ए यो म दाइले मैले त्यो भन्नु खोजेँ होइन क्या दाइ, मलाई त्यो कुरा एकदमै मनमा छोइरहेको छ क्या, किनकि त्यो कुरालाई मान्छेले उठाइदियो क्या, मलाई त्यो भन्नु मन छ क्या।
के भएको थियो त्यतिखेर? के भएको थियो त्यतिखेर?
मैले भन्न खोजेको चाहिँ यस्तो कि अब हाम्रो यमदाहरूले ऱ्याप हाने हो होइन, मैले नि सुने हो, म त्यही ऱ्यापबाट इन्सपायर भएको हो। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि अब जेनेरेसन टक्क चेन्ज हुँदैछ, म्युजिक पनि चेन्ज हुँदैछ है।
फर्स्टमा चाहिँ गाइज होइन कसरी यमबुद्ध दाईको उसले टपिक ल्यायो नि होइन, त्यो बेला उसले होइन त्यसरी भन्नु खोज्या होइन अरे क्या होइन। अब त्यो बेला फ्याट आइहाल्यो नि त होइन, अनि हामी सबैलाई थाहा छ त्यो बेला मातेको थियो भनेर, किनकि उसको त्यो बोलाइबाटै थाहा हुन्छ। यहाँ अब यहाँबाट हेर्नु होइन, यहाँ पनि अब हल्का उसले स्मोकिङ होइन ड्रिङ्किङ गरिरहेको छ अलिअलि, तर त्यस्तो झ्याप भएको छैन क्या। त्यो बेला चाहिँ जब लाइफमा झ्याप भएको छ स्योरै हो क्या, त्यो देखिन्छ क्या, किनकि रियल लाइफमा होइन त्यो सोबर भएन कस्तो छ मान्छे हेर्नु नि त्यहाँ हो। अब त्यो बेला अब मान्छेहरू अलिकति प्याक स्याक लाग्यो भने होइन मान्छेहरू अब त्यो जे पनि बोल्दै हिँड्ने त्यो के होइन थाहा नै हुँदैन, ऊ रियल लाइफमै छैन नि त होइन, पुरै झ्यापमा छ नि त हो। त्यो बेला चाहिँ होइन के भएको होइन त्यो कुरा अहिलेसम्म नै आइरहेको छ अरे क्या, किनकि सबैले कुरा गरेको थियो नि त त्यो बेला त पुरै भाइरलै गएको थियो, अनि कन्ट्रोभर्सी भएर कस्तो भएको थियो अनि। तर हाम्रो भिटेन ब्रदरको पर्सपेक्टिभबाट सुनौँ नि त होइन के भएर।
अहिले टुपाकले जस्तो ऱ्याप कसैले हान्दैन क्या दाइ, टुपाकको अर्कै हो क्या, उसको आफ्नै हो क्या होइन, त्यस्तो हाने पनि होला रे चल्ला, तर पनि त्यस्तो हुँदै हुँदैन क्या हुन्छ नि। त्यो खालको अहिले जस्तो छ त्यस्तैसँग त्यस्तै हिसाबले चल्ने, तर आफ्नो डोपनेस राख्नु पऱ्यो भन्ने खालको कुरा मैले राखेको थिएँ क्या त्यहाँनिर। त मिसअन्डरस्ट्यान्डिङ भइरहेछ क्या त्यहाँनिर। मेरो फ्यान्स पनि भन्न अप्ठ्यारो लाग्छ क्या मलाई, म फ्यान्स भन्नै चाहदिनँ क्या हुन्छ नि, साथीहरू भनिदिउँ होइन।
ल गाइज होइन जब तपाईँ त्यो क्लिप सुनेपछि थाहा हुन्छ कि होइन भिटेन कस्तो मान्छे हो अनि उसले के भन्न खोजेको थियो भनेर है। अब त्यो जुन बेला भनेको थियो नि ब्रोले होइन, त्यो भन्ने स्टाइल चाहिँ होइन त्यो पुरै रङै थियो कि भिटेन त्यो बेला रङ थियो, त्यो चाहिँ होइन चेन्जै हुँदैन, त्यो रङ थियो ब्रो होइन। उसले भित्रबाट भन्न खोजे होइन रहेछ, तर जसरी आयो नि त्यो चाहिँ अलिकति होइन नराम्रो लाग्यो कि सबैलाई, किनकि होइन हामीलाई चाहिँ कस्तो लाग्यो नि डिसरेस्पेक्ट भएको जस्तो लाग्यो नि त यमबुद्ध दाइलाई होइन। तर अब साँच्ची नै यहाँ सुन्दाखेरि चाहिँ उसले डिसरेस्पेक्ट गर्नु खोजेर रहन्छ क्या। यहाँबाट थाहा हुन्छ भिटेन नराम्रो मान्छे होइन कि, उसको क्यारेक्टर नराम्रो छैन होइन, अरूलाई खुट्टा तान्ने अरूलाई डिसरेस्पेक्ट गर्ने ऊ त्यस्तो होइन मान्छे होइन रहेछ कि। तर अब उसले एक्सप्लेन गर्दाखेरि कसरी होइन टुपाकको होइन ल्यायो नि त रेफरेन्स होइन, हो नि टुपाकको जस्तो म्युजिक त कसैले गाउँदा नि गाउँदैन, अहिले गाउन पनि सक्दैन कि। हो त्यस्तै भन्नु खोजेको रहेछ यमबुद्ध दाईको होइन पुरै सङ कसले गाउन सक्छ, यमबुद्ध दाई जस्तो कसैले गाउन सक्छ यहाँ, किनकि यमबुद्ध दाई वान अफ वान हो क्या, कोही पनि छैन यमबुद्ध दाई जस्तो हो। अब त्यस्तो भन्न खोजेको रहेछ ब्रोले होइन। अब अहिले होइन त्यही म्युजिक पनि कसैले पनि गाउँदैन, किनकि सबै इभल्भ हुँदैछ नि त होइन। त्यो हामीले पनि बुझ्नुपर्छ, इभल्भ नभए चेन्ज नभयो भने अगाडि बढिँदैन नि त। त्यो बेला झ्याम झ्याम जे पाइ त्यो भनेर चाहिँ मातेको पाला होइन, त्यही भएर चाहिँ होइन सबैजना होइन रिसाएको हो क्या। अनि अहिले हेर्न सकिन्छ मान्छे कस्तो छ भिटेन भनेर होइन, त्यो उसलाई अहिलेसम्म पनि छुँदो रहेछ क्या। राम्रो मान्छे जो चाहिँ होइन अरूको जेलस नगर्ने, अरूको खुट्टा नतान्नेहरूले मात्र त्यस्तो फिल गर्छ क्या। त्यसपछि उसले केही गर्नु खोजिरहेको छ होइन, नेपाललाई नै होइन नेक्स्ट लेभल इन्टरनेसनल लेभलमा लान खोजिरहेछ। त्यस्तो आर्टिस्टहरूलाई त होइन हामीले पुरै सपोर्ट गर्नु परेन त। अब सबैको आफ्नो वे छ नि त गर्ने। अनि जे भिटेनले गरिरहेछ होइन कति कति इन्टरनेसनल लेभलमै होइन मान्छेहरूले होइन चेक गरेर हुन्छ कि भिटेनको म्युजिक। अब त्यो तपाईँ हेट गर्नु नगर्नु होइन भिटेनलाई, त्यो चाहिँ फ्याक्ट हो कि, जहाँ क्रेडिट छ म क्रेडिट दिन्छु कि। तर अब त्यो कन्ट्रोभर्सी पनि त्यहाँ छ नि त होइन, त्यो बेला पनि होइन जहाँ रङ भएको थियो कल आउट गरिदिएको हो क्या, जे हुनु भइसक्यो क्या गाइज होइन। अब मान्छे त्यहाँ हेर्नु कति सरी फिल भएको छ, कति डिसपोइन्ट छ आफैको लागि क्या भिटेन। त्यो भएपछि मान्छेलाई हामीले चान्स दिएर चाहिँ होइन पुरै चेन्ज हुन दिनुपर्छ क्या। फर्गिभनेस गर्न सक्दैन भने मान्छे के मान्छे के कसरी अगाडि बढ्ने होइन। भिटेन पनि एउटा आर्टिस्ट हो, उसले होइन नेपाली हिपहपलाई नै केही दिन्छ नि त ब्रोले होइन। उसले कसरी नेपाली हिपहपलाई अगाडि बढाउने भनेर उसले होइन साँच्चै सोचिरहेछ, गरिरहेछ। अब कसरी चेन्ज भइरहेछ होइन, त्यो गल्तीहरू फेरि दोहोऱ्याएको छैन, फेरि लाइभमा आएर मातेर जे पाए त्यो बोलेको छैन हो। अब त्यसपछि हामी त्यही हेरेर होइन मान्छेहरूलाई चान्स दिएर मिस्टेक हुन्छ, सबैबाट मिस्टेक हुन्छ, ठुलो सानो सबै मान्छे भएपछि मिस्टेक हुँदैन भने म दिनकै कति मिस्टेक गरेर हुन्छ। अब त्यही मिस्टेकबाट होइन हामीले जानेर बुझेर सिकेर होइन अगाडि बढ्ने हो नि त। त्यही भएर होइन मलाई पनि रिस उठेको थियो त्यो बेला होइन, मलाई पनि होइन कस्तो खिन्न लागेको थियो होइन, भिटेन ब्रदर कति होइन सुनिन्थ्यो, कस्तो खतरा आर्टिस्ट लाग्थ्यो। तर त्यो बेला वाइबी दाईलाई होइन पुरै डिसरेस्पेक्ट गरे जस्तो भयो नि त यम बुद्ध दाईको त्यो कन्ट्रोभर्सीमा, त्यो त भयो क्या। त्यसपछि होइन पुरै भिटेन ब्रदरले लाउरे दाईको कुरा गरेको थिएन कि यहाँ होइन,
लाउरे मेरो मिल्ने साथी पनि हो। आशिषले जसरी त्यतिखेर त्यो समयमा हुन्छ नि,
त्यो चाहिँ एकदम रमाइलो छ होइन। सुन्नु न भिटेन ब्रदरले के भनेको थियो लाउरे दाईको बारेमा।
जसरी चाहिँ त्यो आएको थियो नि होइन, त्यो त एउटा विस्फोट नै भयो नि होइन र?
हो नि, बवाल हो नि दाइ, खतरै हो नि दाइ। त्यस्तो हाइप कसैको देखाएको थिएन क्या हिपहप सिनमा। र हिपहप सिनको कुरै छोडिदिउँ क्या, नेपालीहरू कसैले त्यस्तो हाइप देखाएको थिएन क्या। नेपालीहरू कसैले त्यस्तो बवाल, त्यो जस्तो खतरा मान्छे कसैले पनि देखाएको थिएन क्या।
गाइस यहाँ चाहिँ भिटेन ब्रदरले होइन त्यो जसरी भनेको नि होइन, त्यो चाहिँ क्या रिलेट गर्न सकिने क्या, किनकि जब त्यो रबार आयो नि होइन, जब ऱ्याप ब्याटल आयो नि होइन युनिक बर्ड दाई र होइन लाउरे दाईको, त्यसपछि त साँच्ची यस्तै फिल भएको थियो कि सबैलाई। ए सबैजनाहरू किड बच्चाहरूलाई होइन केही अब ल्याएर दियो भने ए मान्छे उफ्रिन्छ नि, हो त्यस्तै भएको थियो कि सबैजना। हो अब भिटेनले जे भने त्यो चाहिँ म पुरै अग्री गर्छु है, किनकि होइन अहिलेसम्म त्यस्तो देखाएको थिएन कि ए पुरै आएको थियो नि त ज्याम कि ज्याम होइन, नेपाल पुरै हल्लिएको थियो भने त्यो बेला। त्यो रबार चाहिँ नभए लाउरे कहाँबाट हुन्थ्यो भने, रबार चाहिँ नभए युनिक दाई कहाँबाट हुन्थ्यो भने, पुरै सबै त्यहाँबाट ओरिजिन भयो कि। अनि त्यो रबार कसले ल्याएको? यम बुद्ध दाइले। यम बुद्ध दाई नभए त्यो रबार हुन्थ्यो हो। त्यो कुरा पनि सोचौँ कि कति इम्प्याक्ट छ भनेर, कति डिसरेस्पेक्ट गर्नुभन्दा अगाडि केही सोचौँ होइन। तर साँच्ची गाई होइन लाउरे दाई आएको बेला ओहो लाउरे सबैको फेभरेट नि यार त्यो बेला। हामीले त्यो बेला होइन लाउरे दाई र बालेन दाईको चाहिँ हेर्न पाएनौँ, कस्तो होइन हेर्न मन थियो, किनकि दुईजना यस्तो टक्कर पर्थ्यो होला होइन। त्यो चाहिँ अहिलेसम्म पनि सोचिरहेको हुन्छु म है। तर साँच्ची होइन यहाँ जसरी कुरा गरेको थियो नि सञ्जय दाई र भिटेन ब्रदरले, त्यो चाहिँ हो क्या लाउरे दाई जस्तो कोही पनि थिएन त्यो बेला, किनकि लाउरे दाई होइन पुरै आएर अन्य कुरा भनेको थियो नि त होइन। त्यसपछि त सिद्धो नि मान्छे पल्टिएको थियो क्या पुरै
हिस्ट्रीमा देखाएको थियो होला पहिला पहिला, थाहा छैन मलाई, अब हामी अहिलेको मान्छे हो त्यही भएर पहिलाको कुरा थाहा नहोला, तर मलाई थाहा भयो अनुसारसम्म होइन त्यस्तो बवाल मान्छे होइन कसैले देखेकै थिएन क्या।
त्यो त भयो क्या। त्यसपछि होइन भिटेन ब्रदरले त्यो पुलिसको काण्ड थियो नि, जब होइन के के भएको थियो नि होइन, पुरै पुलिसले लगेर थुनेको थियो नि होइन, माथिबाट आदेश आएको थियो नि, हो त्यो कुरा पनि गरिरहेको थियो क्या कसरी होइन अब नेपालमा बस्नै मन लाग्दैन, किनकि उसलाई होइन जे गर्नु मन छ नि भिटेन ब्रदरले, एउटा गीत गाउनु मन छ क्या होइन, गीत होइन पब्लिस गर्नु मन छ क्या, त्यो पनि हटाउन लागेपछि त्यो आर्टिस्टलाई होइन कति मन दुख लाग्यो। नेपाली हिपहपमै के गरौँ, नेपालमै बसेर के गरौँ भन्दाखेरि अब पुलिसै पछाडि लागेको छ भने त के गर्नै मन लाग्दैन नि होइन, मान्छे डिप्रेसनमा जाँदैन भने यार यस्तो भयो भने त। अब त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिटेन ब्रो कति होइन त्यही कुराले होइन कति उसलाई छटपटिरहेको छ क्या, किनकि फर्स्ट फर्स्टमा त होइन पुरै सञ्जय दाइले होइन कति खोताल्न खोजिरहेको थियो, अनि भिटेन ब्रदरले भन्दैन भन्ने क्या,
पुलिसलाई डिस्किन हान्ने त्यो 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 धेरैजनाको दिमागमा नि होला कि होइन, के चल्छ, like what goes in your mind?
के हो त होइन, के भयो भन न भन भन्दा बल्ल बल्ल पछि गएर बल्ल बोल्यो ब्रो है।
हामी ऱ्यापर हो दाइ होइन, ऱ्यापर भइसकेपछि ब्याटल हाम्रो, हामी ऱ्यापर भनेको चाहिँ दुःख दिनेहरूको एगेन्स्टमा बोल्ने मान्छेहरू हो होइन।
हो।
मेहनत गरेर त्यत्रो कुराहरू होइन गरेर आइरहेको हुन्छ होइन, अनि बल्ल बल्ल होइन म्युजिक भिडियो भयो यहाँ त्यहाँ कति होइन टाइम लाग्छ होइन, कति पैसा लाग्छ होइन, कति मेहनत लाग्छ होइन त्यो गर्नलाई। फ्याट्ट एउटा आदेश आएर गयो गीत हतार नत्र तँलाई लगेर थुनिदिने भन्ने, स्टेजमा आएर होइन पुरै बन्द गर्न खोज्ने, जहाँको त्यहीँ लगेर थुनिदिने, दसैँ तिहारमा होइन पुरै जेलमा बस्नु पर्ने, त्यो भएपछि मान्छेलाई कति गाह्रो होला। तपाईँ होइन साँच्चै सोच्नु न भिटेनको होइन त्यो जुत्तामा आफ्नो खुट्टा राखेर होइन सोच्नु क्या, त्यसपछि तपाईँले बुझ्नुहुन्छ क्या।
अब पुलिसलाई चाहिँ के भन्दाखेरि अब त्यही हो, त्योसँग अलिकति सोसियल हिसाबमा राम्रो हिसाबले कनेक्ट हुन नसकेर हो कि, अब कनेक्ट हुनभन्दा म आफै अँ दाइ भनेर त जाँदैन नि त। यहाँनिर त अब खासमा यस्तो सिन छ कि यहाँनिर उयहाँनिर घरमा आगो लाग्यो अरे, त्यो बच्चाले त्यसको बरु अङ्कललाई बोलाउँछ, आमालाई बोलाउँछ, साथीलाई बोलाउला, पुलिसलाई बोलाउँदैन क्या, डराउँछ क्या पुलिस देखेर सबजना।
हो अब जब उसले होइन त्यो पुरै पुलिस काण्डको पनि कुरा गर्यो नि, त्यसपछि चाहिँ होइन पुरै मलाई पनि कस्तो खिन्न लागेर आयो क्या। आर्टिस्ट भएपछि एउटा फ्रिडम अफ स्पिच पनि छैन क्या नेपालमा यार। अझै भिटेनले यति गर्नु भनेको होइन, उसले यति होइन पुरै त्यही पनि पोजिटिभ माइन्ड लिएर अगाडि बढ्नु भनेको त धेरै हो क्या यार। कति बिता हुन्छ क्या एउटा आर्टिस्टको लाइफमा यार। अनि मान्छेहरूलाई के छ र हेट गर्न भयो भनेपछि होइन पुरै कुद्दै आउँछन् भिटेनलाई हेट गर्न।
हामी पनि त्यस्तै होइन, खासमा चाहिँ रियल यो ट्रुथै यही हो क्या। अब अलिकति स्याड मलाई चित्त अलिकति कस्तो कस्तो हुन्छ, तर पनि रियल ट्रुथै यही छ क्या।
तर तपाईँलाई साँच्ची र भिटेनसँगको होइन इन्टरभ्यू होइन हेर्नु मन छ भने गएर हेर्नु, म सबै यहाँ क्लिप राख्दिनँ होइन, ओरिजिनल भिडियो फुल भिडियो नै तल राखिदिन्छु डिस्क्रिप्सनमा, गएर चेक गर्नु, लिङ्क सबै त्यहाँ छ, च्यानलको लिङ्क पनि छ हाम्रो सञ्जय दाईको है। यस्तो रमाइलो भयो एकछिन, मैले त पुरै होइन फर्स्टदेखि लास्टसम्म हेरेँ कि भनेको थिएँ नि त मैले भिटेन ब्रदरको आयुष म पुरै हेर्छु बसेर भनेर, लास्ट रमाइलो भयो यार होइन। कति कुराहरू जान्यो भिटेन ब्रो, कति होइन फन्नी छ मान्छे, कति रमाइलो छ होइन भिटेनको कुरा सुन्नलाई। किनभने यहाँ त्यहाँ होला जब तपाईँले होइन साँच्ची फुल इन्टरभ्यू हेर्नुहुन्छ अनि तब त्यसपछि तपाईँको पारा पनि त्यही हुन्छ कि। अनि कति कुराहरू होइन कस्तो हाँस उठेको थियो होइन, पुरै स्वयं चुई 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 एक्लै हिँड्छु भने त्यो चाहिँ मेरो फेभरेट पार्ट हो कि पुरै इन्टरभ्यूभरि। तर त्यो मलाई त यस्तो बवाल लागेको जो होइन इन्टरभ्यू तपाईँहरूलाई के लाग्यो कसो लाग्यो पुरै गएर ड्याङ के ड्याङ कमेन्टमा राख्नु त, पहिला गएर हेर्नु अनि होइन के लाग्यो सबै भन्नु है त। एक एक कमेन्टमा पढेर हुन्छ है। अनि तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू नयाँ हुनुहुन्छ गएर सब्सक्राइब गर्नु नबिर्सिनु मेरो च्यानलमा, अनि घन्टी बज्छ नि त्यहाँ ट्याङ, किनकि नयाँ नयाँ खतरा खतरा भिडियो यसो नै आउँछ यहाँ दिनकै। अब यो त भएका छ, अब चाहिँ कुन भिडियो चेक गर्नु त्यो पनि राख्नु नबिर्सिनु तल कमेन्टमा है। जुनको धेरै रिक्वेस्ट आउँछ त्यही गर्न आउँछु म फर्स्टमा। ल अब चाहिँ म जान्छु गाइज, आजलाई यति नै। अब see guys in next video, out peace. Jeno boy stay home stay safe है त।
सब होइन पार्टी मोज मस्ती होइन, अब सबै थोक जे पनि छ क्या ऱ्यापमा, अब सबै थोक क्या लाइफै हो क्या अब।